होइन, के भयो तपाईँलाई? नखचारे। म कहाँ जान लाग्योस्? नराखेको गर्नु मलाई।
निस्कि यहाँबाट।
होइन, यो मुख्य कारण चाहिँ के हो के? लोग्ने मान्छेले बिहा गरेर ल्याइसके पछाडि यो सासुबुहारी किन मिल्दैनन्?
होइन अलक्षिणी, जब एउटा माझेर ल्याएको भाँडा पनि राम्रोसँग राख्न सक्दिनस्? तँलाई कतिचोटि सम्झाइसकेँ राम्रोसँग काम गर भनेर। यस्तो पाराले कसरी घरबार गर्छस्, हँ? मेरो छोराले पनि कुन दिन यसलाई भित्राएछ यो घरमा। कति सम्झाउनु, आज सम्झाए त बुझ्ली भन्यो, भोलि सम्झाए बुझ्ली भन्यो, कति दिन सम्झाउनु हँ मैले तँलाई? बिहान बिहान लच्छिन भित्रिने बेलामा यसरी भाँडा खसालेपछि अलच्छिन लाग्दैन? अनि घरमा कसरी सह हुन्छ? अलक्षिणी।
आमा, मैले जानी जानी खसाएको त होइन नि। मान्छेले जानी जानी गल्ती गर्छन् र? यस्तो चिसोको महिना छ, हात अलिकति कठ्याङ्ग्रे होला, त्यसैले यहाँ राख्दाखेरि खस्यो। यसमा मेरो के दोष छ र? भाँडा खस्दैमा अलक्षिणा लाग्छ र?
अलक्षिण त लाग्छ नि। एक दिन गरेको गल्ती भए पो भन्नु, पटक पटक उही गल्ती गरेपछि अलक्षिण नलागेर लक्षण लाग्छ त? छोरा उहाँ माथि कोठामा सुतेको छ, न ऐठन पो लाग्छ कि? बाबुआ काममा हिँडेका छन्, बाटोमा केही अप्ठ्यारो पो पर्छ कि? यति कुरा तैँले सोचेर किन गर्दिनस्? बिहान बिहान लक्षण लाग्ने बेलामा अलक्षिण लाउँछिस्।
भयो आमा, यति भाँडा खसेको न्युमा घरमा अलक्षिणा नै लाग्छ भने मैले भन्नु केही पनि छैन। नजानेको कुरा त राम्रो मुखले सम्झाउँदा बुझाउँदा भइहाल्छ नि। मान्छेबाटै गल्ती हुने हो। गल्ती नगरिकन मान्छेले कुनै कुरा सिक्छ र? यो त हजुरलाई पनि थाहा छ नि। मलाई यसरी हजुरले गाली गरेर लक्षण आउने हो र? घरमा सासु बुहारी दिनरात झगडा गरेपछि अनि यो घरमा कसरी लक्षण आउँछ त? हजुर लक्षण लक्षण भन्नुहुन्छ।
भो भो, धेरै बाठी नभन। गाउँमा पनि अरूका पनि बुहारी छन्, अरूका बुहारी पनि सासूसँग मुख मुखै त लाग्दैनन्। जब एउटा भाँडा राख्न गतिलोसँग आउँदैन, मुख मुखै लाग्छ।
आमा, म हजुरसँग कहाँ मुखमुखै लागेको छु र? हजुरले गर्न खोजेको कुरा बुझाकी मात्रै हो नि। तपाईँले आफै बाध्य बनाउनुहुन्छ त मुख फर्काउन, अनि मैले के गरौँ त? अनि रह्यो कुरा अर्को, खालि गाउँको बुहारीहरूसँग मलाई नदाँद्नुहोस् न। त्यो गाउँको बुहारीहरू कुन संस्कारमा आए, कसरी हुर्के, के गर्छन्, त्यो मलाई केही थाहा छैन। तर मेरो बाआमाले मलाई जस्तो संस्कार सिकाउनु भयो, म त्यही संस्कार सिक्दै आएकी छु। मैले सक्दो गरेकै छु। हजुरलाई जति राम्रो गरे पनि चित्तै बुझाउन सक्दिनँ। किन यस्तो गर्नुहुन्छ के?
हो हो, खुब राम्रो संस्कार दिएका रहेछन् तेरा बाबुआमाले। यसै गरी भाँडा बजार्नु, गोबर सोतर नगर्नु, सासूसँग मुख चलाउनु भनेर सिकाएका रहेछन्, होइन? हेर बुहारी, राम्रोसँग घर गरेर खाने भए खा, होइन भने तँ जस्ता त मेरो छोराले कति ल्याउँछ कति ल्याउँछ, खुरुक्क घर छोडेर गए हुन्छ।
के भएर आमा, भाउजूलाई किन गाली गर्नु भएको? भाउजूले केही नराम्रो काम गर्नु भएर? सधैँ सासु बुहारी झगडा मात्रै गर्नुहुन्छ त।
अब के चाहिँ गरिन भन्न? बिहान बुहारी भाँडा माझेर आउली भनेको त भाँडा त माझेर ल्याएछ जुठै, तैपनि मेरो रिसले भुइँमा बजारे कि। घाँस काट्न जानु बुहारी भन्यो भने आधी डोको ल्याउँछ। अनि यसलाई गाली नगरेर के गर्नु भन् त?
भाउजू, आमाले राम्रै त भन्दै हुनुहुन्छ नि, अनि तपाईँले रिसले भाँडा किन बजार्नु पर्यो र? हामी सबैले तपाईँलाई राम्रै त गरेको छौँ नि, राम्रो गर्दा गर्दा पनि किन नराम्रो गर्नु भएको हामीलाई?
नानी, हजुरले पनि आमाको कुरा विश्वास गरेर केही कुरै नबुझी मलाई भन्नुभयो है। जानी जानी त कसैले गल्ती गर्दैन नि। मैले जानी जानी भाँडा अतारेकी होइन, त्यहाँ राख्दाखेरि खसेको हो। आमाले यत्तिकै नभएको नभएको आरोप लाउनुहुन्छ म माथि।
अझ मेरो छोरीको अगाडि मलाई नराम्रो बनाउनु खोज्छस्? यहाँबाट निस्केर गया।
ए आमा पनि फेरि भाउजूमाथि हातै उठाउनु पर्छ र? राम्रो मुखले सम्झाउन सक्नु हुँदैन?
के भयो तपाईँलाई?
के हुनु नि, तेरी स्वास्नीले झन्डै मारे कि मलाई। अर्काकी छोरीले आफ्नै आमा मारेको टुलो टुलो हेरेर बस्छस् त कि तैँले पठाऊ मार भनेर।
होइन, तपाईँको दिमाग त ठिकठाकमा छ भनेको। सुतिरहेको छोरामाथि बिहान बिहान आएर हात उठाएको छ, अनि के खालको आमा तपाईँ?
कस्ती खालकी आमा? म यस्ती खालकी आमा। बरु स्वास्नी चाहिँ कस्ती खालकी भनेर भन्न। रङ्ग न ढङ्ग कि स्वास्नी बिहा गरेको छ, अझ कस्ती खालकी आमा भन्छ। अर्काकी छोरी ल्याएपछि त आफ्नै आमा पनि सौतिनी आमा जस्तो हुँदो रहेछ होइन? सौतिनी आमा जस्तो व्यवहार गर्छस्।
होइन, तपाईँलाई मैले सौतिनी आमाको व्यवहार कहिले गरेको छु? सुतिरहेको छोरामाथि आएर बङ्ग आएर हात उठाएको छ, भ्वाक्क लाएर मऱ्यो भने के गर्नुहुन्छ तपाईँले? तपाईँले मलाई सम्झाउन आउनुभएको कि मार्न आउनुभएको? अलिकति सोचेर व्यवहार गर्नुभएको छ तपाईँले?
तँलाई मार्नु खोजेको होइन के छोरा? जन्म दिने आमाले एक दुई थप्पड आफ्नो छोरालाई हान्दा के भयो त नि? अर्काकी छोरीलाई खुसी दिनलाई आफ्नै आमालाई किन रुवाउँछस् भन् त?
होइन, मैले मेरो स्वास्नीलाई खुसी राखेर तपाईँलाई कहिले बेखुसी बनाएको छु भन्नु त? होइन, यो लोग्ने मान्छेले बिहाएर ल्याए पछाडि होइन स्वास्नीलाई माया गरेर आमालाई कसले दुःख दिन्छ भन्नु त? अचम्म कुरा गर्नुहुन्छ तपाईँ पनि। होइन, यो मुख्य कारण चाहिँ के हो के लोग्ने मान्छेले बिहाएर ल्याइसके पछाडि यो सासु बुहारी किन मिल्दैनन्?
सासु बुहारी मिल्न त तेरी स्वास्नी गतिलो हुनु पर्यो नि। त्यसले पनि मलाई आमा जस्तो व्यवहार गर्नु पर्यो। अब जति भन्दा पनि मान्दिनँ, के गर्नु मैले? उसले नै नमानेपछि नमिलेपछि म कसरी झुक्न जानु भन् त?
होइन, गर्ने नगर्ने गल्ती बुहारीले के नै गरेको छ र? अब सासु बुहारीसँग झुक्ने, बुहारी सासूसँग झुक्ने, आफ्नो काम मिलेर गर्ने त भइहाल्यो नि। सधैँ सासु बुहारी कुकुर बिरालो जस्तो भएर हुन्छ त?
कुकुर बिरालो जस्तो बाध्य बनाउने त तेरी स्वास्नी हो नि छोरा। अब अलिकति केही सम्झायो भने उल्टै मुख मुख लाग्छ। मलाई पनि त मेरो छोराको घर बिग्रोस् भन्ने कहाँ हुन्छ त नि? दुनियाँ बाहिर गएर तमासा देखाउने, रुनी बस्ने। मेरो छोरा बुहारीको घरबार राम्रो होस् भनेर अलिअलि अराई सिकाइ गर्ने मेरो अधिकार छैन? तेरो स्वास्नीलाई केही भनौँ भने बाहिर गएर पिलपिल पिल रोएर बस्दिने, दुनियाँलाई तमासा देखाउने। कि आमा होइन भने होइन भन् छोरो, म वृद्धाश्रम गएर बस्छु।
होइन, झगडा हुनलाई त केही कारण हुन्छ, त्यो कारण मलाई खुलेर भन्नुहोस् त। नभए त तपाईँले मलाई एक्कासी आएर यत्तिकै कराउनु हुन्थेन। के हो खुलेर भन्नुहोस् त।
के हुनु नि छोरा, तेरो बाउ एकछिन म बाहिर गएर आउँछु, चिया बनाउँदै गर भनेर भन्नुभएको थियो। म पनि चिया बनाउन बसिरहेको थिएँ, तेरी स्वास्नी आएर थालले मलाई ड्याम्मै हाने। अब त्योभन्दा ठुलो के गर्ने भन् त? कि तैँले यहाँ चुप लाएर सुतेर तेरी स्वास्नीलाई हान आमालाई भनेर पठाएको हुनुपर्छ। त्यो भएर त्यही रिसले आएर मैले तँलाई हानेको।
ए भने पछाडि त्यसले गएर आज तपाईँलाई हानी होइन? होइन, काहीँ नै नपाएर मेरो आफ्नो जन्म दिने आमालाई मैले हान भनेर पढाउँछु र आज त त्यसलाई मैले जानेको छु, यत्तिकै बाँकी कहाँ छोड्छु र?
होइन छोरा, यत्तिकै तातो रिस नगर। गल्ती त्यति मात्रै छ र? गल्ती त कति छ कति छ, मैले तँलाई नबताएको मात्रै हो।
ए बाबा, अनि तपाईँले मलाई किन रोक्नुहुन्छ त? जान दिनु न त। त्यसको आज मैले बङ्गारसँग कसरी गन्छु भने मलाई मात्रै थाहा छ।
भाउजू, तपाईँको मन दुख्यो होला है? के गर्नु, म पनि आउने बित्तिकै कुरा नबुझिकन आमाको पक्षमा बोलिहालेँ। तपाईँको चित्त दुख्यो होला, चित्त नदुखाउनु है भाउजू। आमा पनि त्यस्तै हुनुहुन्छ।
किन चित्त दुखाउनु नानी? तपाईँसँग चित्त दुखाएर के हुन्छ र? घरको मूले आमाले नै दिनरात चित्त दुखाउनु भएको छ। तपाईँको कारणले चित्त दुखाएर रोके होइन नानी, आफै आँसु झरेको मात्रै हो।
नरुनुहोस् भाउजू, नरुनुहोस्। के गर्नु, घरको मूल आमाले नै कुरा नबुझ्देपछि सबै बुहारीलाई गाह्रै हुँदो रहेछ। गाउँघरमा पनि सबै सासु बुहारीको यस्तै देखेको छु। अब अहिलेसम्म आमाको पनि झ्याप्प गल्ती देखेकै छुइनँ, तपाईँको पनि गल्ती नै देखेको छैन। कसको पक्षमा के बोलौँ, कसको पक्षमा के बोलौँ भएकै छु म पनि।
नानी, आमाको किन गल्ती देख्नु पर्यो र? हजुरको त जन्म दिने आमा हो नि। हजुर छोरी हो, आमाकै पक्षमा बोल्नुहोस् न। म त जाबो पराईको घरबाट आएको अर्काको छोरी त हो।
मेरो पक्षमा बोल्नु पर्दैन नानी।
त्यस्तो कुरा नगर्नुहोस् न भाउजू, अहिले पो म आफ्नो घरमा छु, कन्याकुमारी भएर बसेको छु त। पछि त म पराई घरमा जानै पर्छ, कसैको श्रीमती, कसैको बुहारी, कसैको भाउजू हुनै पर्छ म पनि। अनि त्यतिखेर पनि मलाई त यस्तै व्यवहार गर्ला नि। अहिले मैले तपाईँलाई राम्रो व्यवहार गरे पो मलाई पनि पछि राम्रो हुन्छ। मैले तपाईँलाई पाप गर्न खोजेकी होइन भाउजू। सायद अघि मैले आमाको पक्षमा बोल्दाखेरि तपाईँले नन्द पनि आमाकै पक्ष लाएर बोली भनेर सोच्नु भएको होला है भाउजू।
नानी, मैले भने त हजुरको कारणले केही चित्त दुखाएकी छैन। हजुरको राम्रो घर परोस्, माया गर्ने श्रीमान परोस्, आफ्नो जन्म दिने आमा बाले भन्दा पनि बढी माया गर्ने सासू ससुरा परोस्, तपाईँको त्यो घरबार कहिल्यै नराम्रो नहोस्।
ल ठिक छ भाउजू, तपाईँले भन्नुभएको कुरा राम्रो होस्। अघि आमाको कारणले गर्दा तपाईँको मन धेरै दुखेको छ होला भनेर तपाईँको मनलाई शान्त पार्न मात्र बाहिर आएकी।
भयो नानी, हजुरले एकछिन मलम लाएर के गर्नु? आमाले एकछिनपछि फेरि त्यस्तै दुखाउनुहुन्छ। मेरो लागि राम्रो सोच्नुहुन्छ, त्यसमा म धेरै खुसी छु। बरु भित्रबाट हँस्याएर नाम्लो ल्याइदिनुहोस् न नानी। गाईबस्तु पनि भोकै छन्, आज घाँस काट्न पनि ढिला भयो, घाँस काट्न जान्छु म।
भयो भाउजू, किन घाँस काट्न जानु पर्यो र अहिले नै? तपाईँले आज सन्चो पनि छैन, बरु घाँस काट्नै जानु पर्यो भने पनि अहिले एकछिनमा तपाईँ र म सँगै जाम्ला नि।
ल्याइदिनुहोस् न नानी, गाईबस्तु पनि भोकै छन्, म बिरामी छु भनेर गाईबस्तु भोकै राख्न मिलेन। अहिले एकछिनमा फेरि घाँस काट्न गइनँ भनेर त्यहीँनिर कराउनुहुन्छ। तपाईँलाई सँगै लग्यो भने त झन् मेरो छोरीलाई कजाउने भयो कि भनेर त्यहीँनिर आमा उफ्रिन थाल्नुहुन्छ। बरु म एक्लै गएर जति सक्छु त्यति लिएर आउँछु।
चुप्प लाएर बस्नुहोस् न भाउजू, आफ्नो ज्यानभन्दा ठुलो अरू केही पनि होइन। अहिले आमाले केही सोधिहाल्नु भयो भने पनि म जवाफ दिइहाल्छु नि आमालाई।
हजुरले पनि मान्नु भएन नानी, होस् म आफै लिएर आउँछु।
अब के गर्नु, उता आमालाई सम्झाउन खोजे आमाले सम्झिनु हुँदैन, भाउजूलाई सम्झाउन खोजे पनि भाउजू नै सम्झिनु हुँदैन। कुन दिन एउटा केटा टिपेर जुरुक्क उठेर हिँडिदिन्छु अनि बल्ल चाल पाउँछन् यो घरकाले।
सुनिल दाई, हतारिँदै कता हिँड्न लाग्नु भएको?
म यहाँ तलसम्म धेरै दिनदेखि बुहारीलाई अलिक सन्चो छैन, त्यही भएर त्यो देउराली काकाकोमा औषधि लिउँ कि भनेर जान लागेको।
होइन, बुहारीलाई त्यस्तो के भयो र दाजु? हिजो अस्तिसम्म त जेठाजु भन्दै नमस्कार गर्दै कति राम्रोसँग बोली मिजाज गर्थिन्, आज एक्कासी के भएको छ दाइ?
के गर्नु भाइ, अन्न पानीको शरीर छिनछिनमा के आइलाग्छ के भन्नै नसकिँदो रहेछ। बुहारीको कामकाज नि त्यस्तै छ, चिसो महिना के हुन्छ कुन बेला भन्नै नसकिने। अब छोरा पनि सुतिरहेको छ, छोरालाई उठाइकन के पठाउनु भनेर आफै हतासिँदै जान लागेको।
त्यही त नि दाइ, अब अन्न पानीको शरीर, चिसो महिना छ, खै चिसोले पो हो कि? अनि तपाईँ आफै जानु किन पर्यो त? त्यत्रो लक्का जवान छोरो छ, छोरालाई पठाए भइहाल्थ्यो उठाएर एकछिन, धेरै टाढाको कुरा थिएन।
होइन भाइ, अब लक्का जवान छोरो छ भनेर के गर्नु, ऊ पनि काममा व्यस्त पनि थाकेर आएको हुन्छ। अनि उसलाई उठाउँदा जा जा भनेर कराउन्जेल बरु आफै देउराली डाँडाको दाइ कहाँ भेटघाट पनि हुने, दाइ पनि मक्ख पर्ने, त्यही भएर आफै हतासिँदै जान लागेको नि। मैले पनि बुढीलाई चिया पकाएर राख, म छिट्टै फर्केर आउँछु भनेर हिँडेको। अब फेरि कति बेर लगाएको कहाँ गएको होला भन्ले म त्यो देउराली डाँडा काका कहाँ पुगेर औषध लिएर फर्किहाल्नुपर्छ। अहिले हतार छ, म जान्छु।
हुन्छ हुन्छ दाइ, बेलुका आउँछु अनि फेरि बसौँला।
ए छोरा, त यहाँ बाहिर आइज त, भित्र कति बसे बसे गर्छस्? तँसँग मेरो एउटा काम छ के, यहाँ बाहिर आइज त।
के भयो र आमा, किन बोलाउनु भएको?
तेरो दिदी दसैँ मनाएर गएको नि यत्रो महिना भइसक्यो, एकचोटि फर्केर आएको छैन। हेर छोरा, त लाहुरबाट आएको नि यत्रो दिन भइसक्यो, महिनौ भइसक्यो। जा न तेरो दिदी भेट्नलाई एकचोटि, तँलाई तेरो दिदीको माया लाग्दैन?
दिदीको माया नलाग्ने भन्ने कुरा हुन्छ र आमा? एउटै कोखबाट जन्मेका दिदीभाइ हौँ हामी, माया त लागिहाल्छ नि। अब त्यत्रो लाहुरबाट आएको, अरूको सामान पुर्याउँदा पुर्याउँदै ढिलो भयो त के गर्ने? अब आज जाउँला नि त।
जा छोरो जा, तेरो दिदी भेटेर नि आइज। सकेसम्म मिल्यो भने तेरो दिदी पनि लिएर आइज। तेरो दिदी दसैँ मनाएर गएदेखि न फोन गर्छ न त भेट्न आउँछ, यत्रो महिना भइसक्यो, एकचोटि पनि फोन सम्पर्कमा आएको छैन। आज जसरी पनि लिएर आइज है।
जान त जाने हो आमा, अब खबरै नगरी कसरी जाने? अब उहाँ गइसकेपछि दिदीलाई नभेट्ने हो कि त्यसै फर्केर आउनुपर्छ कि? अब दिदी कता गएको पनि हुनसक्छ। केही फोन सम्पर्क गरेर जान पाएको भए आमा अब दिदीलाई पनि थाहा पाउनुहुन्थ्यो, कुरेर बस्नुहुन्थ्यो।
जा न जा छोरा, त एक्कासी पुग्दा त झन् तेरो दिदी खुसी हुन्छ नि। आहा मेरो भाइ एक्कासी आइपुगेछ भनेर झसङ्ग भएर तर्सिन्छ पनि होला, खुसी नि हुन्छ। बरु लाहुरबाट कसैले के के ल्याइदिएको छस् दिदीलाई, त्यो पनि लिएर जा, दिदीलाई भेटेर दिदी लिएर आइज न।
लाहुरबाट त दिदीलाई केही ल्याइदिएको छैन आमा। अब दिदीलाई सानैदेखि मनपर्ने भनेको त्यही घडी हो, त्यही एउटा घडी ल्याइदिएको छु। अब हतार हतारले गर्दा सुट साडीहरू केही किनिदिन पाइनँ।
भइगयो त छोरा, तेरो दिदीलाई केही ल्याइदिनु पर्दैन। आखिरीमा तेरो दिदीलाई मनपर्ने भनेको घडी हो, सानैदेखि घडी भनेपछि हुरुक्कै हुन्थे, त्यही मनपर्ने चिज ल्याइदिएछस्, त्यही भए पनि लिएर जा नि त। लाहुरबाट बल्ल बल्ल आइपुगेको भाइ अब दिदीलाई भेट्न आइपुगेछ भनेर साह्रै खुसी हुन्छ होला। जा जा।
हुन्छ आमा, यतिखेरै गएँ भने त म उज्यालेमा दिदीलाई लिएर आउँछु। अब केही कारण ढिलो भइहाल्यो भने अब दिदीका सासू ससुरासँग दुःख सुखका कुरा गरेर दिदीलाई कस्तो छ सबै कुरो बुझेर अब भोलि बिहानै आउँछु नि आमा।
ल ल छोरा, छिटो गरी जा, म तेरै बाटो हेरेर बस्छु। सकेसम्म छिटो गरेर दिदीलाई लिएर आइज है।
ए ल ल आमा हुन्छ, म जान्छु। अब भित्र गएर झोला लिएर आउँछु अनि म जान्छु।
अब धेरै पछि छोराले छोरी लिएर आएपछि मेरो छोरीसँग भेट हुने भयो।
ल ल आमा, अहिले म गएँ, धेरै पिर चिन्ता लिएर नबस्नु है।
ल ल छोरा, छिटो गरेर आइज है।
हस् आमा हस्।
ओइ नकचरी, म कहाँ जान लाग्योस्, नराखेको भन् मलाई। अनि तैँले मेरो आमालाई यति छिटो हात उठाउने आँट कसरी गरिस् भन् त? तँलाई मैले कतिपटक भनौँ भन् त, मेरो बाबुआमालाई यसरी हेप्न पाउँदैनस् भनेर। बिहे गरेको 6 महिना भएको छैन, तैँले यसरी हेप्न थालिस् भने मेरो जिन्दगी कसरी उज्यालो हुन्छ? मैले तँलाई कसरी विश्वास गरौँ भन् त?
कस्तो नचाहिने पाप बोल्नुहुन्छ। मैले हजुरको आमालाई कतिखेर हात उठाएँ तपाईँले देख्नु भएको छ? मान्छे कुन अवस्थामा छ, श्रीमतीलाई सन्चो छ कि छैन केही सोध्नु छैन, एक्कासी आएर कुरै नबुझी हात छोडिदिए हुन्छ होइन? सन्चो नभई नभई घाँस काट्न जान लागेको छु। आमाको कुरा सुनेर आएर म माथि एक्कासी हात उठाउने कसरी आँट आयो?
ए भने पछाडि मैले नचाहिँदो कुरा गरेँ होइन? तैँले त्यो थालले नहानेको भए आमाले मलाई हान्यो भनेर मलाई उठाउन जानुहुन्थ्यो र? अब आफ्नै जन्म दिने आमाले मलाई झुट बोलेर मलाई नराम्रो होस् भनेर आमाले सोध्नुहुन्छ होला र?
ल ल भयो, हजुरकै आमा जाति, हजुरकै आमा राम्रो, म त खराब भइहालेँ नि, अर्का छोरी न परे। आफ्नो जन्म दिने आमाको कुरा नसुनेर कहाँ मेरो कुरा सुन्नुहुन्छ त नि? अनि मैले पनि मेरो कुरा सुन्नुहुन्छ भनेर हजुरको कसरी विश्वास गर्ने त?
ल ल भयो, धेरै ठुल्ठुलो कुरा गरेर नबस मसँग। कहाँ जान लाग्यो खुर्को लाएर जा। कुकुरलाई घिउ पच्दैन भनेको यही हो के, जति माया गरे पनि हुँदै हुँदैन।
त्यही त, मलाई हजुरले माया गरेको व्यवहार यही होला होइन? आमाको कुरा सुनेर कुरै नबुझी श्रीमतीमाथि हात उठाउने, मलाई हात उठाएर महान भयो भन्ने सोच्नु भएको कि क्या हो? हजुरले मलाई देखावटी माया गर्नुहुन्छ, के व्यवहार गर्नुहुन्छ भन्ने कुरो मलाई राम्रोसँग थाहा छ। भन्छन् नि, अगाडि ठिक्क पछाडि दिक्क।
ए खुब ठुलो ठुलो कुरा गर्न आउँछ है, अनि थुतुनो नि चलाउन आउँछ होइन तँलाई? होइन तँलाई मैले माया नगरे कसको मायाको आँट भरोसामा यो घरमा बसेको छस् त? गयो भयो नि त खोजेर खुर्को लाएर।
तिमीले जा भनिराख्नु पर्छ र मुखले जा भन्नु पर्दैन। व्यवहारमै उतारिसकेपछि केलाई मुखले भन्नु पर्यो? आमा छोराले कस्तो व्यवहार गरे भन्ने कुरो मलाई राम्रोसँग थाहा छ। म त बा आमाको इज्जतको लागि यो घरमा बसेको छु।
ए तँलाई थाहा रहेछ त तेरो जिन्दगी नै धरामा रहेछ भनेर। तँ गयो भयो नि त आफ्नो बाटो खुर्को रोजेर, के आफ्नो बसिरहन्छ त्यो घरमा?
दाइ, आमाले त भाउजूलाई कराउनु भयो कराउनु भयो, अब तपाईँ पनि आमाकै पछि लाएर बिरामी भएको भाउजूलाई कराउन थाल्नुभयो। भाउजू
नकराएर के गर्ने त?
हिँड्नुहोस् जान घाँस काट्न।
बुहारी, छोरी, तिमीहरू घाँस काट्न जान लागा?
हजुर बुवा, हामी घाँस काट्न जान लागेको।
बुहारी, तिमी घाँस काट्न नजाऊ, यस्तो बिरामी मान्छे, तिमी बिरामी छौ भनेर म देउराली डाँडाको काकासँग औषधि लिएर आएको छु। यस्तो बिरामी बेला नि यसरी चिसोमा घाँस काट्न जानुहुन्छ?
के गर्ने त बुवा, गाईबस्तु पनि हिजोदेखि भोकै छन्, बिरामी भएर हिजो नि जान सकिनँ, आज भए नि अलिकति ल्याउँछु जति सक्छु त्यति भनेर जान लागेको थिएँ। नानी पनि मेरो पछि पछि आउनु भएको छ, म पनि जान्छु भाउजू भनेर।
छोरी, घाँस काट्न तँ मात्रै जान त, भाउजू त धेरै बिमारी छ भनेर म उहाँदेखि औषधि किनेर ल्याउँदैछु। भाउजूलाई म घर लगेर औषधि खुवाएर आराम गराएर राख्छु, तँ मात्रै गए भइहाल्छ नि।
बुवा, भाउजू घरमा आराम गर्नुहुन्छ भनेर कसरी विश्वास गर्नु? अघि भाउजूले थाल खसाउनु भएको न्युमा आमाले धेरै गाली गर्नुभएछ। अझ त्यति नभएर दाइलाई गएर कुरा लगाइदिनु भएछ। भाउजू घाँस काट्न आउने बेलामा दाइले त्यही माथि भाउजूलाई हात पनि उठाउनु भएछ। अनि घरमा राखेर भाउजूको ज्यान त यत्तिकै खतरामा राख्नु भएन नि त बुवा। बरु खरबारीतिरै लगेर भाउजूलाई त्यही राख्छु, अनि म आफै घाँसको भारी दुवैजनाको लागि पुऱ्याएर लिएर आउँछु।
ए, यस्तो पो हो, मैले त कुरै बुझ्न नसकेँ। ल ठिक छ, अहिले घाँस भाउजूलाई साथी मात्रै लिएर जानु, घाँस चाहिँ सबै आफै काट्नु अनि छिट्टो गरी आउनु। औषधि ल्याएको छु, भाउजूलाई औषधि खुवाउनु पर्छ र तेरो दाइले र तेरो आमालाई पनि सम्झाउनु छ। ल छिट्टो गरी आउनु, म गएँ अहिले।
ल ल, हुन्छ बुवा।
छोरा, बुहारीलाई सम्झाइस् त? आवाज त चर्को चर्को सुनेको थिएँ मैले।
आमा, मैले त्यसलाई राम्रोसँग सम्झाइदिएको छु, अब त्यसले आइन्दा तपाईँलाई कुनै हालतमा पनि हेप्दै हेप्दैन।
तैँले राम्रो काम गरिस् छोरा, हो सधैँ यसरी नै पुण्य कमाउने काम गर। अर्काकी छोरीलाई खुसी बनाएर आफ्नी आमालाई रुवाउनु भनेको तैँले कुकुरले नपाउनु दुःख पाउनु हो।
हो आमा, तपाईँको दुःख देख्न नसकेर त्यसलाई मैले एक झापड हानेर सम्झाएर पठाएको छु। अब त्यसले आइन्दा कहिले पनि तपाईँले त्यस्तो व्यवहार गर्न सक्दैन।
अनि छोरा कहाँ गई त त्यो? फेरि रुँदै बाटोतिर बसेकी होली नि, गाउँलेलाई तमासा देखाएर। फेरि गाउँभरि कुरा काट्ने मेसो होला नि।
ल आमा, पिर नगर्नुहोस्, त्यो पहिलाको जसरी बाटोमा रोएर बस्दिनँ। अब अहिले डोको नाम्लो हँसिया समातेर घाँस काट्न गएको छ, त्यो मात्रै होइन बहिनी पनि साथमा गएको छ, पक्कै पनि त्यो घाँस काटेर आउँछ। अब तपाईँ कति पनि पिर नगर्नुहोस्।
ए भनेपछि तेरी त्यो बहिनी भनाउँदी पनि त्यही भाउजूको पछि पछि लागेकी छ। भोलि यही भाउजूको पछि पछि लाग्दा आफू बिग्रिन्छु भनेर किन सोचिन त्यसले?
यो विषयमा केही पनि थाहा छैन आमा मलाई। अनि तिनीहरूको नन्द भाउजू कहिले मिल्छन्, कहिले झगडा गर्छन्, कहिले रिसाउँछन्, कहिले ठुसिन्छन्, कहिले मिलेर बस्छन्। त्यही भएर यो विषयमा मलाई केही पनि कुरा नगर्नुहोस्। अनि साँच्ची आमा, बाउ पनि छैन नि त घरमा बिहानदेखि, कहाँ जानुभयो र?
खोइ के थाहा, एक मुठी चिया बनाइदे त भनेर बाहिर निस्केका, कहाँ गए किन गए मलाई केही पनि थाहा छैन। खोइ कहाँ कहाँ आउन्, यस बेलासम्म आउँदैनन्।
ए भनेदेखि बाउ बिहानदेखि घरमै हुनुहुन्न, अनि खाना नपिन कहाँ जानुभएको होला? साँच्ची बुहारी पनि सन्चो छैन भन्दै थियो, के औषधि किन्न पठाएर बुहारीले बुवालाई?
अब बुहारीसँग पनि पैसा थिएन, बुवासँग पनि पैसा छैन, कसरी औषधि किन्न जालान् र? नजिक अस्पताल भए पो अस्पताल गए औषधि किन्न भन्नु, अस्पताल पनि नजिक छैन, कहाँ जानु, गएनन् होला औषधि किन्न त।
ए ल त्यसो भए ठिक छ त आमा, अब मलाई भोक लागेको छ, हिँड्नुहोस् त, मलाई खाना दिनुहोस्, खाना खाएर बाहिर जाने काम छ आज मेरो।
ल त हिँड भित्र, खाना खाएर जालास्, हिँड आइज।
भाउजू, तपाईँलाई अझै सन्चो भएको छैन है? अघि तपाईँ घाँस काट्न आउने बेलामा दाइले तपाईँलाई हात उठाउनु भएछ, दुःख नमान्नु है।
हजुरले पनि जति बेला पनि पिर नमान्नु भाउजू, चित्त नदुखाउनु भन्नुहुन्छ। हजुरलाई भन्न जति सजिलो छ नि नानी, म भोग्नेलाई त्यति गाह्रो छ। कति मनभरि पीडा छ, मन कति भारी भएको छ, त्यो त मलाई मात्रै थाहा छ। जब मान्छेलाई परेको हुन्छ नि, त्यो परेको मान्छेलाई मात्रै थाहा हुन्छ नानी यस्तो कुरा।
भाउजू, त्यस्तो नभन्नु न कि, तपाईँले त मलाई पराई पो बनाउनु भयो त। म त तपाईँको आफ्नै नन्द हो नि। अनि मैले नै तपाईँलाई सम्झाएन बुझाएन भने अरू कसले आएर तपाईँलाई बुझाउँछ त भाउजू?
मैले हजुरलाई त्यस्तो परको सोचेकी छैन नि, आफ्नो बहिनी जस्तै सोचेको छु। यति धेरै माया गर्ने, मेरो चिन्ता गर्ने तपाईँ हुनुहुन्छ र त यो घरमा बस्न सकेको छु।
नभए त नानी यस्तो पिर चिन्तामा नराम्रो गलत बाटो पनि रोज्न सक्थेँ होला। हेर्नु न, माइत नगएको पनि धेरै समय भइसक्यो। 2-4 दिन त आमासँग भेटेर भए नि मन हल्का हुन्छ कि, त्यस्तो मन पो लागिरहेछ मलाई त।
जानु न त भाउजू जानु, हजुरलाई आफ्नो आमाको न्यास्रो धेरै लागेको छ भने आफ्नो माइत गए भइहाल्छ नि, तपाईँलाई कसले रोक्छ र? हजुरले आफ्नो घरलाई समय दिने ठाउँमा दिनुभएकै छ, अब आफ्नो माइती पनि जानै परिहाल्यो नि।
हुन्छ नि नानी, त्यसै गर्छु। अब नगएको धेरै समय भएको छ, आमाले धेरै निराशो मान्नु भएको होला। भोलि र पर्सिमा जानु पर्ला। के गर्नु, कति म हजुरको आमाको हेला भएन भनेर जीवन बिताउँछु भनेर आएको हजुरको दाइले नै कुरा बुझ्नुहुन्न, अनि मैले कसरी मन बुझाएर बस्नु त?
त्यो त हो कि भाउजू, आमाले कुरा नबुझे पनि दाइले त तपाईँको कुरा बुझ्नुपर्ने हो। खै के हुनुभएको हो दाइ पनि, अझ तपाईँ घाँस काट्न हिँडेको मान्छे एक्कासी आएर हातपात गर्नुभएछ, त्यही माथि तपाईँ सन्चो नै हुनुहुन्न। के गर्नु भाउजू, आफूभन्दा ठुलो दाइ पर्नुभयो, भाइ हुन्थ्यो भने हात खुट्टा भाँचिदिन्थे।
छोडिदिनु न नानी, हजुरको दाइले कति दिनसम्म मलाई यस्तो व्यवहार गर्नु हुँदो रहेछ, म पनि सहेर बस्छु। एक दिन त सोझोको साँची पनि दैव हुन्छ भन्छन्, मेरो पनि दिन आउला नि।
ल ठिक छ भाउजू, आफू सही हुनुपर्छ, एक दिन अवश्य भगवान्ले पनि सही र गलत छुट्याइदिइहाल्नुहुन्छ नि। हजुर अहिले माइती जाने कुरा गर्दै हुनुहुन्छ, 2-3 दिनपछि माइती पनि जानुहोला। एकछिन बस्दै गर्नुहोस्, मैले घाँसको भारी पुगाइसकेको छु, बोकेर आउँछु अनि सँगै जाम्ला नि।
हुन्छ हुन्छ नानी, अलि छिट्टै गरी जाम्ला, लिएर आउनुहोस्।
बुढी, तिमीहरूले भात खाइसकेको?
अँ, हामीले त भात खाइवरी अनि थाल पनि माझिसके।
अनि खोइ बुहारीहरू त देख्दिनँ म।
मलाई के थाहा कहाँ गएको छ तिम्रो बुहारी।
होइन, किन रिसाउँछेस् त मदेखि? बुहारी कहाँ गई भनेर सोद्धा पनि यत्तिको रिसाउनु पर्छ?
नजाने गाउँको बाटै नसोध्नु भने जस्तो मलाई कामै नलाग्ने मान्छे त्यो बुहारीको बारेमा किन सोध्छौ? मलाई के थाहा, मलाई मतलब छैन।
ओइ, तँ यता फर्केर मेरो मुखमा हेरेर बोल त, के भन्दैछस् तँ? तँलाई बुहारी काम नलाग्ने भए त्यो बुहारीले किन यो घरमा दुःख दिएर राख्छेस्?
मैले के दुःख दिएको छु? खान दिएको छु, लाउन दिएको छु, यो घर गरेर खा भनेको छु, त्यति भन्दैमा त्यसलाई दुःख हुन्छ?
खान दिँदैमा लाउन दिँदैमा अर्काको छोरीहरू खुसी हुन्छन्? माया प्रेम सद्भाव भन्ने कुरा हुँदैन? तँलाई नि मैले खान दिँदैमा लाउन दिँदैमा तँ खुसी थिइस् र? तँलाई माया प्रेम सद्भाव सबै थियो र पो तँ खुसी भएर बसिस्। अर्काको छोरीलाई नि त्यस्तै खुसी दिन सिक्न।
होइन, तपाईँ अहिले एक्कासी किन रिसाइरहनु भएको छ मसँग? मैले त्यो बुहारीलाई गर्नु नगर्नु के गरिदिएको छु र?
के गरिनस् भन्न? तैँले बुहारीलाई हिर्काएकी होस् कि बुहारीले तँलाई हिर्काएको हो? मलाई नढाँटिकन भन् त।
कसले हान्नु नि? तपाईँकै बुहारीले मलाई हाने कि? बिहान मलाई यहाँ थालले हानेर कस्तो दुखिरहेछ।
फुक्क पापिनी, तँलाई अलिकति लाज सरम छैन है? मैले केही थाहा पाएको छैन भन्ठान्दिहोस् होइन त? कति झुट बोल्छेस्। बुहारीले थाल माझेर ल्याएर राख्दा खसेको मात्र हो, झुट पनि कति बोल्न जाने कि? नाटक गर्छेस्। बरु तेरो ढाँडसाँड मै हानेर भाँचिदिन्छु। मलाई छोरीले र बुहारीले सब कुरा भनिसके, तँ ज्यादै झुट बोल्दो रहेछस्। लाज नभए कि तँलाई।
हान्छौ भने हान नि त, किन हात मात्र उदाउँछौ? आफ्नी स्वास्नीको विश्वास छैन, अर्काकी छोरीको चाहिँ विश्वास लाग्ने। उसले हानेरै त हानी भने नि, नहानिकन हानी भने मैले।
हानी भने ठिकै गरी त।
सधैँ झुट बोल्नेलाई हानेकै ठिक छ त। यदि बुहारीले तँलाई साँच्चीकै हाने भए म टुलु टुलु हेरेर बस्थेँ आफ्नो श्रीमतीमाथि हात हालेको। त्यही पनि अर्काको छोरीले, अर्काको छोरीले नगरेको कामलाई तँ किन घरमा भाँड भैलो मचाउँदै हिँड्छेस्? हँ? घर तैँले सपार्न खोजेको हो कि बिगार्न खोजेको भन त? यो घरमा यस्तो भएको कुरा बुहारीको माइतमा थाहा पायो भने हामीलाई कति निच घटिया व्यवहारले हेर्छन्, तैँले बुझेकी छेस्?
बाबा, यति शान्तिनो कुरा उसको माइतीमा कसैले पनि पुऱ्याउँदैन। बुहारी र मलाई मिलाएर राख्न सक्दैनौ भने बरु छुटाउ न, उसलाई पनि छुटाइदेऊ, हामी पनि छुटेर बसौँ आनन्दले।
छोरा बुहारीलाई छुट्याएर राख्नलाई तैँले एकौरो पारेर छोरालाई बुहारीसँग मिल्न दिएकी छैनस्, अनि कसरी छुट्याएर राख्नु? बुहारी एक्लैलाई छुट्याएर राख्ने त कुरा हुँदैन। अनि मैले कसरी छुट्याएर राख्ने? कुकुर बिरालो जस्तो लडेर मर, म मरे पनि छुट्याउनु।
नछुटाउनु भए नछुटाउ न त, दुःख पाउने तिमीले हो क्यारे यस्तै बुहारी घरमा राखेर।
तैँले चाहिँ मलाई कहिले सुख दिएको छेस् र? सधैँ दुःख दुःखै हो। यस्तो स्वास्नी भएपछि घर कसरी चल्छ? यसलाई त म बाहिरै गएर सम्झाउँछु।
दाइ नमस्ते।
नमस्ते भाइ, नमस्ते। अनि तिमी कता नि? दिदीलाई भेट्न आएको हो कि दिदीलाई लिन आएको?
हजुर दाइ, म दिदीलाई लिन पनि आएको, भेट्न पनि आएको। आमाले धेरै न्यास्रो गर्नुभयो, जा त बाबु दिदीलाई लिएर आइज भन्नुभयो, अनि म दिदीलाई लिन पनि आएको, भेट्न पनि आएको।
ठिक छ त नि, आफ्नो दिदीलाई बेला बेलामा भेट्न पनि आउनु पर्यो, दिदीलाई हेरचाह पनि गर्नु पर्यो। तिमीले नगरे कसले गर्छ र? दाइ भाइले गर्ने भनेको चेलीबेटीलाई यही त हो नि।
त्यही त दाइ, यतिको त गर्नु पर्यो नि दाइ भाइले। अब दसैँदेखि टिका लाएर गएकी दिदी एक दुई महिनामा आइहाल्छु है भाइ भन्नुहुन्थ्यो।
म पनि धेरै दिन भयो तिम्रो दिदीको घरतिर नगएको। बिहान भने तिम्रो दिदीको ससुरालाई भेटेको थिएँ, सोध्या पनि थिएँ, सबै राम्रै छ भन्ने कुरो सुनेको थिएँ। जाऊ भाइ, तिम्रो दिदी घरमै होलिन्, राम्रोसँग बसेर कुराकानी गर। आज यहीँ बसेर भोलि बिहान गए भइहाल्यो नि।
हस् दाइ, आउँदा आउँदै बाटोमा दिदीको घरको राम्रो खबर सुन्न पाएँ, मन पनि खुसी भयो। आजको दिन यतै गफगाफ गर्छु, भोलि दिदी लिएर जान्छु।
ल भाइ जाऊ न त जाऊ, म पनि बिहानै निक्लेको, घरमा कहाँ गयो भनेर आत्तिका होलान्। जाऊ जाऊ। ल।
भने नकचरी, तँलाई मैले के गरेँ हो? ससुरालाई नाना भाती कुरा लगाएर बरु तैँले बिहान मलाई थालले हानेकी होइनस्?
आमा, तपाईँ पनि कति साह्रो पाप बोल्न सक्नु भएको हो कि? भाउजूले तपाईँलाई कतिखेर थालले हान्नुभयो? भाउजूले धोएर ल्याउनु भएको भाँडा राख्न खोज्दा खसेको मात्र हो, थालले त तपाईँलाई छोएको पनि थिएन।
तँ चुप्प लाग। तेरो भाउजूले थाल्दैन हान्दैन हानेको भए यो आमाले झुट बोल्छ?
ए छोरा, तँ चुप लाग। तेरो आमाको नचाहिँदो कुरा सुनेर टाढा माइती भएको बुहारीलाई सधैँ हात हाल्ने, तेरो आमाको कुरा सुनेर कचकच गर्ने नगर। सधैँ फटाई झुट बोलेर हुँदैन। बुहारीको माइत टाढा छ भन्दैमा यसरी तिमीले अत्याचार गर्न पाउँदैनौ। हाम्रो घरमा पनि छोरी चेली छ, भोलि हाम्रो छोरी चेलीलाई पनि तिमीहरूले गरे जस्तै यस्तै नाना भाती नचाहिने कुरा गरेर यस्तै अवस्था पुऱ्यायो भने तिमीहरू सहन सक्छौ? खालि नचाहिने कुरा गर्ने होइन।
त्यस्तो होइन के बुवा, उसको माइती टाढा छ भनेर उसलाई हेला गर्न खोजेको हो र? उसको व्यवहारै त्यस्तै छ त, अनि हेला नगरेर के गर्ने त? तपाईँ पनि केही कुरै बुझ्नुहुन्न, त्यत्तिकै बोल्नुहुन्छ।
तँ चुप लाग है छोरा, बढी नबोल। तैँले स्वास्नीलाई कुन ठाउँमा, बाउआमालाई कुन ठाउँमा राख्नुपर्छ भन्ने त्यति नै सोच्न सक्ने क्षमता छैन तेरो। हामी भनेको डाँडामाथिको घाम हौ। जिन्दगी बिताउने भनेको तैँले आफ्नो श्रीमतीसँग हो। तैँले श्रीमतीलाई कसरी माया गरेर राख्नुपर्छ, काम लाएर राख्नुपर्छ भन्ने राम्रोसँग सोच है, सोच।
केही कुरा बुझ्नु छैन बुवा मलाई। यसले मलाई र मेरो घर परिवारलाई कदर गर्दैन भने यो घरमा भएको के अर्थ लाग्यो भने के? यो जस्तो जिन्दगी बिताउने त मैले जति भने पनि पाउँछु, तर मैले बाबुआमा पाउँछु? कुरो बुझ्नु भएको छ तपाईँले यो कुरो?
देख्नुभयो छोरो कतिको बुझ्ने छ। यदि तपाईँ पनि छोरो जस्तै बुझ्ने भइदिए भए अहिले घरबार किन बिग्रिन खोज्थ्यो?
हो, मैले नबुझेको, मैले नबुझेर होला छोराछोरी यत्र यत्र बढाइ हुर्काइ पढाइ गरेको र तँ यसरी आनन्दले बस्न पाकी। बुहारी पनि अर्काको छोरी भए नि आफ्नो छोरी जस्तो छ त्यही समान राख्नु पर्यो नि।
यति जान्नु छैन, पर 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 कराएर सधैँ छोरालाई उचालेर बुहारी कुट्न लाउने। अब के यो बुहारीले निकाल्छौ? बुहारीको सानतिना गल्तीलाई त सुधार गर्दै लगेर राम्रोसँग सम्झाइ बुझाइ गरेर पो राख्नुपर्छ। सधैँ घर गाउँ समाजमा हेर न, नाक देखाउनु लाज भइसक्यो, अलिकति लाज लाग्दैन तिमीहरूलाई?
गाउँकाले जेसुकै भनुन्, मलाई मतलब छैन। यस्ती बुहारी म राख्ने होइन यो घरमा।
अब यो बुहारीले निकाल्छस् त?
निकाल्छु, निस्कि यहाँबाट।
दिदी, भिनाजु, यो म के देख्दैछु? तपाईँलाई यही दिन देख्नलाई मैले दिदी दिएको हो कि यसका माइती छैनन् भनेर हेप्नु भएको? मेरो दिदीको केही गल्ती छ भने प्रमाण देखाउनुहोस्। मेरो दिदी सस्तो भएर दिएको होइन। मेरो दिदीलाई पाल्ने मेरो हैसियत छ। मेरो दिदीको कोही छैन केही छैन भनेर यो घरबाट निकाल्न आँट्नु भएको होइन। यो दिदीको म भाइ छ, यो दिदीलाई लगेर पाल्ने क्षमता छ मसँग। भन्नुहोस्, मेरो दिदीको केही गल्ती र प्रमाण छ भने देखाउनुहोस्, आजै लिएर जान्छु म दिदीलाई।
त चुप्प लाग साला भाइ, त साला होस् सालाको ठाउँमा बस, कुरो बुझिस्? तेरो दिदीले मेरो आमामाथि कसरी हात उठाएको छ भन्ने कुरा तँलाई थाहा छ राम्रोसँग?
दिदी, के तपाईँले सासूमाथि हात उठाउनु भयो र?
होइन भाइ, भाँडा माझेर भित्र लाँदा राख्ने क्रममा थाल झरेको हो, मैले आमालाई छोएको पनि छैन।
ढुक्क पापी भिनाजु, तपाईँले आज आफ्नी आमाका कुरा सुनेर आफ्नी श्रीमतीलाई लात हानेर निकाल्नु भयो होइन? तपाईँले जिन्दगी कटाउने आफ्नी आमासँग हो कि आफ्नी श्रीमतीसँग हो? यति कुरा सोच्नु भएको छ तपाईँले?
धेरै ठुलो कुरो नगर साला बाबु, तेरो दिदी लिएर जानु मन छ भने लगेर जा, चाहिँदैन मलाई, बुझिस्?
लान्छु, मेरो दिदी लान्छु। भोलिको दिनमा मेरो दिदीको पाप लागेर तपाईँ भोलिको दिनमा दिदी खोज्दै आउनु पर्यो भने चाहिँ त्यति बेला चाहिँ मैले जानेको छु, दिदी लिएर जान्छु।
जा जा, चाहिएको छैन तेरो दिदी।
तिमीहरूको आमा छोराले गर्दा देखाऊ आज बुहारीको कोही छैन भन्थ्यौ नि होइन? तिमीहरूलाई यो गाउँमा लाज सरम भन्ने अलिकति पनि छैन होइन? देख्यौ होइन?